यो हाम्रो सेप्टेम्बरमा खिचेको फोटो हो, जहाँ चाहिँ पानीको प्रेसर पनि तपाईँले देख्नुहुन्छ, पानी पाइप भरिएर आइरहेको छ। यो हाम्रो फोर्थ माइल ब्रेक प्रेसर ट्याङ्कको फोटोग्राफ हो, जहाँ चाहिँ हाम्रो यो पानी गान्तोकको लागि आउँछ। यो तपाईँको सेप्टेम्बरमा हेर्नु हो भने यो पाइप फुल्ली प्रेसराइज भएर एकदम यो मतलब पानी ठिमाउनै नसक्ने हिसाबले यो त सेतो आइसक्रिम जस्तो भएर चाहिँ यो पानी झरिरहेको छ, यति हाई प्रेसरमा छ। अब अहिले हाम्रो यो 9 तारिक फेब्रुअरीमा खिचेको फोटो हो। यो हेर्नुहोस्, रातेछुमा भएको सबै पानी हामीले ल्याउँदाखेरि पनि पानी आधी आधी मात्रै छ पाइपमा, र पाइप यो ड्रपलेट्स जस्तो पारा झर्दैछ, जबकि यहाँ चाहिँ फुल प्रेसर एकदम एक्सिलेटर हाँकेर आएको जस्तो छ, वेरेज यहाँ चाहिँ त्यस्तो छैन र पानी नै कम्ती छ अब अहिले सोर्समा हाम्रो। सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ सरले को डाइरेक्सन भयो तथा अनरेबल मिनिस्टर पिएचईडी भेन सोनाम लामा सरको गाइडेन्समा अल्टरनेट वाटर सप्लाई सिस्टम भुसुक खोला साइडबाट गान्तोकमा ल्याउनुको लागि एडिबी फन्डिङको अन्तर्गत यो एडभान्स स्टेजमा छ। यसको एप्रुभल्सहरू एडिबीबाट भएर आएर यसको बिडिङ डकुमेन्ट बनिँदैछ र यो मार्चभित्रमा यसको टेन्डर भइहाल्छ। नमस्कार आदरणीय सिक्किमेली नागरिकगण, प्रेस मिडिया र पिएचई डिपार्टमेन्टको उपस्थित टिम, अनि यो पानी सम्बन्धित जुन प्रेस कन्फरेन्स गर्नु हेर्नु भइरहेको छ लाइभ, उहाँहरू सबैलाई पनि मेरो नमस्कार र स्वागत। म शैलेन्द्र शर्मा, पिएचई विभाग सिक्किम सरकारको सचिव, र मसँग आज विभागका उपस्थित madam Pema Dongka chief engineer, Shri Sonam C Lepcha additional chief engineer, Shri Ishe superintending engineer Gangtok र मङ्गन, साथै हामीसँग डिस्ट्रिब्युसन टिम हुनुहुन्छ डिभिजनल इन्जिनियर पुष्पा शर्मा र एसिस्टेन्ट इन्जिनियर अर्चना लामा म्याडम। अब यो पानी सम्बन्धित अहिले मैले कुरा सुरु गर्नु पर्दाखेरि हजुरहरूलाई थाहा भएकै कुरा हो कि यसपालिको विन्टर एकदमै अनप्रेसिडेन्टेड भएको छ। अक्टोबर नोभेम्बरदेखि अहिले फेब्रुअरीसम्म पनि सिग्निफिकेन्ट रेनफल भएको छैन। जुन रेनफल जस्तै हामीले डिसेम्बरतिर देख्थ्यौँ, माघे सङ्क्रान्तितिर देख्थ्यौँ, अब यो लोसार आउनु आँट्यो त्यति बेला पनि हामीले पानी परेको देख्थ्यौँ। यो खालको इन्टरमिटेन्ट रेनफलले गर्दा चाहिँ हाम्रो सोर्सेसहरू रिचार्ज हुन्थ्यो र पानी उपलब्धि रहिरहन्थ्यो। र यो वर्ष चाहिँ एकदमै ड्राई सिजन लामो भएर गएको छ र यो चाहिँ ग्लोबल वार्मिङको कारणले, क्लाइमेट चेन्जको कारणले, जुन वैज्ञानिकहरू, साइन्टिस्टहरू, इन्जिनियरहरूले पहिल्यैदेखि यो कुरा उहाँहरूले क्लाइमेट चेन्ज हुँदैछ भन्नुहुँदै थियो, यो हामीले अब यसरी अहिले एकदम आँखाको अगाडि देख्नु गइरहेको छौँ। अब यो राज्य सिक्किम राज्यभरि हाम्रो जतिवटा स्रोतहरू छ, जतिवटा वाटर सोर्सेसहरू छ, पानीको डिस्चार्ज चाहिँ त्यो सोर्सेसहरूमा सेप्टेम्बर महिनाको र अहिले महिनाको हामीले कम्पेयर गऱ्यौँ भने चाहिँ लगभग 50 to 60% deplete भएर गएको छ। जनमानुस त हामी त्यति नै हौँ, तर सोर्सको पानी कम्ती भएर जाँदाखेरि चाहिँ अब हामीले अलिकति कन्जम्सन वेस्टेजेसहरूपट्टि पनि कन्ट्रोल गर्नुपट्टि ध्यान दिनुपर्छ। र अब यसरी नै कन्टिन्यू भइरह्यो भने यो चैत वैशाख, यो जुन चाहिँ हाम्रो मार्च अप्रिलको टाइममा त झन् साह्रो यो क्रिटिकल भएर जान सक्छ। र अहिले हामीले रातेछुको जुन सोर्स हाम्रो सुकेर गएकोले गर्दा गान्तोकमा चाहिँ पानी less than 60% of what was being drawn, मतलब सेप्टेम्बरमा जति आउँदै थियो त्योभन्दा त्यति घटेकोले गर्दा चाहिँ अब हामीले दुई टाइम पानी दिनु साह्रो पर्दैछ। र गर्दा हामीले इक्विटेबल डिस्ट्रिब्युसन बनाउनुको लागि, सबैलाई सुचारू रूपले पानी दिनुको लागि चाहिँ हामी एक टाइम पानी दिनुको लागि अलरेडी हाम्रो टिमले टाइमिङ अप्टिमाइज गर्नुको लागि ट्रायल एन्ड रन गरेर उहाँहरूले अप्टिमाइजेसनको उहाँहरूको कर्म चलिरहेको छ। र जब यो सकिन्छ, यो कर्म सरेर हाम्रो जुन चाहिँ अप्टिमाइज भइसकेपछि डिस्ट्रिब्युसन टिमले यो सार्वजनिक गर्छ, कुन कुन सेक्टरमा कुन कुन जोनमा कति कति बजीदेखि कति कति बजीसम्म हाम्रो पानी सप्लाई हुन्छ भनेर। किनभने गाइडलाइन्स अनुसारले पनि, गभर्मेन्ट अफ इन्डियाको जुन गाइडलाइन्स अनुसारले पनि कुनै पनि सिटीको वाटर सप्लाई सिस्टममा स्टोरेज क्यापेसिटी चाहिँ 30% भन्दा बेसी बनाउनु दिँदैन, अनइकोनोमिकल हुन्छ भनेर गर्दा हाम्रोमा पानीको स्टोरेज क्यापेसिटी गान्तोकको हेऱ्यो भने त्यही सिटीको रिक्वायरमेन्ट अनुसार 30% मात्रै छ। गर्दा हामीले रातभरि पानी सेलेपमा हुन्छ, जोनल ट्याङ्क्सहरूमा हुन्छ, अरू हाम्रो डिस्ट्रिब्युसन रिजर्भर्समा स्टोर गरेर चाहिँ दिनभरिमा चाहिँ हामीले भिन्न भिन्न सेक्टरलाई टाइमिङ अनुसारले, अब एउटा तपाईँको जस्तै माथि नामनाममा एउटा ट्याङ्क छ, त्यो ट्याङ्क 1 घन्टा 1.5 घन्टामा भर्यो, भरेर त्यसले देउराली सर्भिस गर्छ, फेरि 1 घन्टा 1.5 घन्टामा भर्यो, त्यसले फेरि स्यारी एरिया सर्भिस गर्छ। गर्दा त्यही ट्याङ्कीलाई हामीले भिन्दै भिन्दै टाइमिङमा भिन्दै भिन्दै जोन्समा हामीले पानी सप्लाई गर्नुपर्छ। कन्टिन्यू त्यसरी हामीले दिनु सक्दैनौँ, किन सोर्समै पानी कम्ती भएर गएको छ। र पिउने पानी चाहिँ जीवनको आधार हो। It's the basic foundation for human life or any life form. र यसमा हामीले प्राथमिकता चाहिँ घरेलु उपयोगको लागि दिनुपर्छ, that is for domestic consumption and drinking water. र व्यावसायिक प्रतिष्ठानहरूलाई जस्तै कमर्सियल इस्टाब्लिसमेन्ट्सहरूलाई यो महत्त्वपूर्ण र अवधिमा चाहिँ आफ्नो गतिविधि थोरै घटाएर चाहिँ यो अपिल गर्छु कि वेस्टेज र कन्जम्सन पनि घटाइदिनुहोस् र यसरी निरन्तर सुक्खा दिन भएर सोर्स अझै सुक्यो भने झन् साह्रो पर्छ। त्यस गर्दा हामीले हाम्रो प्लानिङ एक्टिभिटिज कमर्सियल इस्टाब्लिसमेन्ट्सको हुन्छ, हाम्रै डोमेस्टिक एक्टिभिटिजमा पनि कति कुरा हामीले अब वाटरको पनि रियुज रिसाइकल गर्नु जरुरी पर्ला। जस्तै हामीले नुहाएको पानीलाई कहीँ हामीले बटुल्यो भने त्यसले आँगन धुनु मिल्छ, त्यसले गाडी धुनु मिल्छ। यसरी हामीले रिसाइकल रियुज गर्नु पनि जरुरी पर्ला आउने दिनहरूमा। र अब पानी परिदिइहाल्यो र हाम्रो सोर्सेस अगमेन्ट भयो भने त हामी पानी फेरि सबैलाई सुचारू रूपले चाहिँदो हिसाबले नै हामी दिन्छौँ। र अहिले पिएचडी विभागले चाहिँ भएको सोर्सबाट म्याक्सिमाइज ड्रल गर्नुको लागि चाहिँ हामीले रातेछु रिभरमा हामीले एउटा बाँध लगाएर पानीलाई डाइभर्ट गरेर एन्टायर पानी जुन चाहिँ पर्मिसिबल छ इन्भाइरोमेन्टल नर्म्समा हामीले 100% पानी पनि हामीले डाइभर्ट गर्नु पाउँदैन। त्यो खोलाको एक्वाटिक फ्लोरा फनालाई हामीले मास्नु सक्दैनौँ। त्यसले गर्दा त्यो मिनिमम रिक्वायरमेन्ट जुन चाहिँ हामीले एक्वाटिक फ्लोरा फनाको लागि छोड्नुपर्छ त्यो छोडेर म्याक्सिमम् पर्मिसिबल लिमिटको चाहिँ हामीले यता खोला फर्काएर पानी गान्तोकलाई डल्लै ल्याउँदैछौँ। तर पनि हाम्रो पानी कन्जम्सन हाई, पपुलेसन हाई भएकोले गर्दा चाहिँ पानीले दुई टाइम दिनु पुऱ्याउनु साह्रो पर्दैछ। अहिले तपाईँहरूलाई म फोटोग्राफ्सहरू पनि देखाएर यो एभिडेन्स अलिकति तपाईँहरूलाई सेयर गर्छु। र मेरो यही बिन्ती छ, हाम्रो सबै घर परिवारहरूमा सबै कन्ज्युमरहरूले कन्जम्सन घटाइदिनुहोस् र वेस्टेजेसहरू छ भने त्यो पनि घटाइदिनुहोस्। र जस जसको घरमा बलकक छैन र उहाँहरूको ट्याङ्की हामीले धेरै हामीलाई कम्प्लेनेन्टहरू आउँछ, सर पल्लो घरमा त ट्याङ्की ओभरफ्लो भएर गइरहेको छ त, हाम्रोमा त कम्ती आउँदैछ त। किनभने हाइड्रोलिक हाम्रो एलिभेसन घट्दै गएपछि त्यो लोवर बेल्टकोले पानी अलिक बेसी पाउँछ, हायर बिल्डिङले कम्ती पानी पाउँछ। त्यो हुँदा चाहिँ तल्लो बिल्डिङले बलकक लगाइदिएन, फ्लोट भ्याल्भ लगाइदिएन भने चाहिँ माथिल्लो बिल्डिङमा पानी चढ्दैन, किन हाम्रो इन्टिग्रेसन जुन चाहिँ चेम्बर पोइन्ट एकै लेभलमा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सबैलाई बिन्ती चढाउँछु, तपाईँहरूले बलकक लगाइदिनुहोस्, फ्लोट भ्याल्भ लगाइदिनुहोस्। त्यसो गर्दा अरू घरहरूमा पनि पानी पुग्नु जान्छ। र अब हाम्रो टिमहरूले यो वेस्ट डिटेक्सन, पानी त्यसरी फुर्मास गरेको त्यस्तोहरूको लागि चाहिँ हाम्रो टिमहरूले चाहिँ मतलब इन्सपेक्सनमा हिँडिरहनुहुन्छ र त्यो वेस्टेज भएको हाम्रोमा डिटेक्ट भयो, कहीँबाट कम्प्लेन भएर हामीले त्यसको एभिडेन्सियल रेकर्ड पायो भने चाहिँ हाम्रो Water Supply and Water Charges Act 2025 को सेक्सन 7, 8 र सेक्सन 15 अनुसार चाहिँ हामी थुप्रो पेनल्टीहरू लाउने हाम्रो प्रावधान छ। त्यो गर्नु नपरोस्, हामी त्यही बिन्ती चढाउँछौँ, तपाईँहरूले आफै कन्ट्रोल गरिदिनु भयो भने राम्रो हुन्छ। र यो गान्तोकको तपाईँहरूलाई म अलिकति फोटो यो रातेछु रिभरको यो छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होला। यो छ हाम्रो यो जुन चाहिँ रातेछु रिभरको इन्टेक पोइन्ट हो।
यो इन्टेक पोइन्टमा हामीले खोलालाई बारेर चाहिँ तपाईँको हाम्रो इनलेट ग्रिड च्यानलपट्टि पानी डाइभर्ट गरेर हालेको छौँ र यति नै हो रिभरमा भएको पानी। अब योभन्दा बेसी पानी छैन। गान्तोकको सोर्समा जुन पानी छ यति नै छ। यही पानी हामीले बाँडेर मिलेर खानुपर्छ। र अर्को दुईवटा फोटोग्राफ्स देखाउँछु तपाईँहरूलाई, सिजनल भेरिएसन कसरी हुँदैछ। यो तपाईँले यो फोटो हेर्नुभयो भने यो हाम्रो सेप्टेम्बरमा खिचेको फोटो हो, जहाँ चाहिँ पानीको प्रेसर पनि तपाईँले देख्नुहुन्छ, पानी पाइप भरिएर आइरहेको छ। यो हाम्रो फोर्थ माइल ब्रेक प्रेसर ट्याङ्कको फोटोग्राफ हो, जहाँ चाहिँ हाम्रो यो पानी गान्तोकको लागि आउँछ। यो तपाईँको सेप्टेम्बरमा हेर्नुभयो भने यो पाइप फुल्ली प्रेसराइज भएर एकदम यो मतलब पानी ठिमाउनै नसक्ने हिसाबले यो त सेतो आइसक्रिम जस्तो भएर चाहिँ यो पानी झरिरहेको छ, यति हाई प्रेसरमा छ। अब अहिले हाम्रो यो 9 तारिक फेब्रुअरीमा खिचेको फोटो हो। यो हेर्नुहोस्, रातेछुमा भएको सबै पानी हामीले ल्याउँदाखेरि पनि पानी आधी आधी मात्रै छ पाइपमा, र पाइप यो ड्रपलेट्स जस्तो पारा झर्दैछ, जबकि यहाँ चाहिँ फुल प्रेसर एकदम एक्सिलेटर हाँकेर आएको जस्तो छ, वेरएज यहाँ चाहिँ त्यस्तो छैन र पानी नै कम्ती छ अब अहिले सोर्समा हाम्रो। यो तपाईँहरूलाई म यो अवगत गराउन चाहन्छु। र अझै हजुरहरूलाई यो जानकारी भएकै हो कि साइन्टिस्टहरूले, इन्जिनियरहरूले ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जको कारणले गर्दा वाटर सोर्समा स्क्यारसिटी आउने सम्भावना पहिल्यैदेखि एन्टिसिपेट गर्नुभएको थियो, पहिल्यैदेखि उहाँहरूले भनिरहनु भएको थियो। र यो कुरालाई ध्यानमा राखेर, सिरियसली ध्यानमा राखेर सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ सरले को डाइरेक्सन भयो तथा अनरेबल मिनिस्टर पिएचईडी भेन सोनाम लामा सरको गाइडेन्समा अल्टरनेट वाटर सप्लाई सिस्टम भुसुक खोला साइडबाट गान्तोकमा ल्याउनुको लागि एडिबी फन्डिङको अन्तर्गत यो एडभान्स स्टेजमा छ। यसको एप्रुभल्सहरू एडिबीबाट भएर आएर यसको बिडिङ डकुमेन्ट बनिँदैछ र यो मार्चभित्रमा यसको टेन्डर भइहाल्छ। र यो पानी आएपछि चाहिँ के हुन्छ भने यो पानीले तादुङ र लोवर बेल्टलाई हामीले दिनु सक्यो भने रातेछुबाट आएको पानीले चाहिँ उँभो उँभो गान्तोकको कन्ज्युमरलाई मात्रै केटर गर्दाखेरि चाहिँ पानी त्यहाँदेखि पुगिसरी भएर जान्छ। र त्यो पनि गभर्मेन्ट एकदम सिरियस भएर यो पहिल्यैदेखि नै यसको डाइरेक्सन भएर चाहिँ यसमा काम अहिले एडभान्स स्टेजमा पुगिसकेको छ। अब यो टेन्डरको स्टेजमा छ, यो अल्टरनेट सोर्सबाट पानी अब आउँछ त्यहाँदेखि। र अन्तमा म जिम्मेवार प्रयोग र सामूहिक प्रयासको मार्फत कलेक्टिभ रिस्पोन्सिबिलिटीसँग हामीले यो क्रिटिकल फेज ओभरकम गर्न सक्छौँ र प्रत्येक घर वरिपरिका लागि समान पहुँच सुनिश्चित गर्न सक्छौँ। We can ensure equitable distribution only with the cooperation of the people. र जसकोमा वेस्टेज हुँदैछ, जसले पानी ओभरड्र गर्नुहुँदैछ, तपाईँहरूले कन्ट्रोल गरिदिनुहोस्, किन पानी भन्ने कुरा चाहिँ सबैलाई चाहिन्छ। र यो जानकारी र अपिल सार्वजनिक हितमा जारी गरिँदैछ। धन्यवाद। Thank you.